रवि लामिछाने पक्षको कानुन व्यवसाय भएको हुनाले उहाँको तर्फबाट बहस गरेको र सबै प्रमाणहरू हेर्दा उहाँ किन निर्दोष जस्तो देखिनु भएको छ। उहाँले कुनै पनि त्यस के अरे संलग्न उहाँको के अरे मृत्युमा उहाँको कुनै संलग्नता देखिएको अवस्था देखिएन। त्यसमा उहाँलाई मलाई लाग्छ कि भनेपछि सादा तारिकमा उहाँलाई छोडिनु भयो भने मलाई लाग्छ।
जस्तै अहिले 6 बजे मात्र निर्णय आउने।
अहिले 6 बजे मात्रै उहाँले अहिले हामी 5:15 बजीसम्म अहिले बहस गर्दै थियौँ र बहस सकिएको अब 45 मिनट उहाँलाई के भनेपछि हामी 25-30 जना कानुन व्यवसायीहरूले बहस गरेका छौँ। त्यो सबैको राय लेख्न पर्ने भएको हुनाले उहाँले 45 मिनटमा मैले त्यो सम्पूर्ण भ्याएर मैले बाहिर राय दिन्छु भनेर भन्नुभएको छ। 45 मिनटपछि 6 बजे हाम्रो त्यो के त्यहाँको निर्णय बाहिर आउँछ।
जस्तै अस्मिता कार्कीले हाम्रो रविजीलाई चाहिँ निकै के के आरोप लगाउनु भएको छ भन्ने विभिन्न माध्यमबाट हामीले सुन्न आयो होइन, अहिले चाहिँ के छ अहिले त्यो बयान?
होइन, अस्मिता कार्कीको रवि लामिछानेप्रति कुनै पनि त्यस्तो केही पनि छैन, त्यस्तो आरोप केही पनि छैन, केही देखिएन। त्यो मुद्दामा हामीले मुद्दाको रोहबाट हेर्ने हो। मुद्दाको अभियोगमा र त्यहाँ आएको प्रमाण के भनेपछि बयानमा अस्मिता कार्कीले रवि लामिछानेलाई कुनै पनि त्यस्तो केही दोष देखाउनु भएको अवस्था छैन।
जस्तै प्रहरी कार्यालयले र अहिले चाहिँ सरकारी वकिलले चाहिँ कस्तो दाबी गर्नुभयो
अनि उहाँहरूले दाबी गर्नु त उहाँहरू अब एउटा अभियोजन पक्ष हो, उहाँले दाबी गर्नु स्वाभाविकै हो। उहाँहरूले अभियोग ल्याइसकेपछि त्यो अभियोग अनुसार के भनेपछि 5 वर्षसम्म कैद र 50,000सम्म जरिमाना गरेर उहाँहरूले माग दाबी गर्नुभएको छ।
माथि अदालत अगाडि।
उहाँले त्यो माग दाबी गर्नु उहाँहरूको पक्षबाट स्वाभाविकै भए पनि तर त्यसलाई पुष्टि हुने प्रमाण कुनै पनि उहाँहरूले पेस गर्न सक्नुभएको छैन।
भनेपछि
छोड्ने नि हो। अब यो यहीँ छोडिन्छ कि काठमाडौँ लगिन्छ के छ?
यहीँ छोडिन्छ, उहाँहरूले मागेको धरोटी दिएको खण्डमा यहीँ छोडिन्छ।
यहीँ छोडिन्छ।
उहाँहरूलाई माग जो भएको छ त्यो माग गरेको अहिले भर्खरै
त्यो माग यदि त्यो मान्नु भएन भने के हुन्छ?
धरोटी नबुझाए त कारागार जान पर्यो।
कारागार जानु पर्यो।
कति माग्यो त?
5, 3 र 0।
रवि लामिछानेलाई 5 लाख, युवराज कणेललाई 3 लाख र अस्मिता कार्कीलाई सादा तारिकमा उहाँहरूले त्यो बराबरको जेठा जमानत अथवा ब्याङ्क ग्यारेन्टी अथवा नगद राखेर आज भर्खरै घर जान पाउनुहुन्छ।
ए हस्।
रविजीलाई 5 लाख रुपियाँ मुद्दा त अब चलिरहेछ तारिकमै हो, तारिकमा
अब यो मुद्दा चाहिँ के हुन्छ आगामी दिनहरूमा? चलिरहन्छ। हजुर हस्।
मुद्दा त फैसला
त्यसपछि उहाँले गर्ने कार्यक्रम अब
रवि लामिछाने र युवराज कँडेललाई 5 लाख, 3 लाख 5 लाख धरौटीमा रिहा गरिएको छ सादा तारिकमा है।
तारिकमा आइरह होइन, युवराज कणेललाई 3 लाख, रवि लामिछानेलाई 5 लाख र अस्मिता कार्कीलाई सादा तारिक छोड्ने आदेश।
जस्तो अब यसको फैसला अब कति समय लाग्ला अब?
फैसला यति समय लाग्छ भने त सबै प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा साक्षी बकपत्र हुन्छ। अब त्यहाँ फरार प्रतिवादी छन्, फरार प्रतिवादी उपस्थित हुन पर्यो होइन। सबै प्रक्रिया अगाडि गइसकेपछि अब अन्तिम बनेपछि भएपछि त 1-1.5 वर्ष लाग्न सक्छ।
जस्तो प्रहरीको आरोप अलिकति फितलो भयो भन्ने किसिमका न्युजहरू पनि आइरहेको थियो, यो विषयमा चाहिँ के छ?
पनि होइन, अब ल्याइसकेपछि प्रहरीले पनि उजुरी परिसकेपछि ल्याउन पर्ने उसको दायित्व पनि हो। अब दायित्व पनि उसको भयो, आफ्नो दायित्व पुरा गरे हो। त्यसलाई अब प्रहरीको खासै फितलो र कडा भन्ने पनि त्यस्तो तपाईँ कुन पक्षको? म रवि लामिछानेको कानुन व्यवसायी।
हजुर, रविजीको पक्षमा धेरैजना वकिलहरू देखिनु भएको, को को हुनुहुन्थ्यो तपाईँ सहितहरू?
अहिले हामी 6 जनाले बहस गरे हो।
सुनिलजी।
सुशील पन्त, सुनिल पोखरेल लगायत हामी 6 जना थियौँ। म अधिवक्ता कृष्ण पोखरेल।
जस हामीले अब 3 करोड नेपालीलाई एउटा खुसीको खबर सुनाइदिए हुन्छ, पाइयो।
पाइयो
अब
र उहाँले अब कार्यक्रम पनि सुरु गर्न पाउनुहुन्छ।
पाउनु बकाइदा पाउनु
सबै कार्यक्रमहरू सुरु गर्न पाउनुहुन्छ आफ्नो। हस्, धन्यवाद तपाईँलाई, एकदमै खुसीको खबर।
त्यही धरौटीले गर्दा ढिलो भयो।
ल बधाई।
बहस एकदमै पोजिटिभ, एकदमै सकारात्मक। सबै वकिल साहबहरू, विद्वान अधिवक्ताज्यूहरूले आफ्नो तर्फबाट आफ्नो पक्षको तर्फबाट चाहिँ बहस गरिसक्नु भएको छ होइन। म चाहिँ खास गरी अस्मिता बहिनीको तर्फबाट थिएँ। त्यसमा खास गरी मानवाधिकार तथा कैदीबन्दी न्यायिक सरोकार मञ्चका अध्यक्षज्यू लगायत उहाँको दाइ स्वयं मेरो कार्यालयमा आएपछि मैले यहाँ आउने प्रतिबद्धता गरेको थिएँ र त्यही बमोजिम मेरो टिम अधिवक्ता केदार गुरागाईज्यू जो सिनियर हुनुहुन्छ उहाँ लगायत अनन्त पराजुलीज्यू र म समेतले बहस गरेका थियौँ उहाँको तर्फबाट। र चितवन जिल्लाबाट पनि भोलिन्टियर र प्रोबोनो हिसाबले एउटा चाहिँ नारी स्मितामाथिको प्रश्न भएको हुनाले उहाँहरूले पनि यस मुद्दामा चिन्ता र चासो व्यक्त गर्दै बहस गर्नुभएको थियो। र आजको बहस समग्रमा हेर्दाखेरि कसैसँग बाझियो भन्ने कुराहरू विभिन्न आएको छ, त्यस्तो बाझिएको केही छैन। सरल रूपमा र मालाकार रूपमा चाहिँ बगेको छ। यसमा चाहिँ हामीले खास गरी मैले चाहिँ अस्मिता जुन मेरो पक्ष हुनुहुन्छ उहाँको तर्फबाट बहस गर्दाखेरि यो मुद्दा चाहिँ खारेज हुनुपर्छ, यस्तो मुद्दा चाहिँ खारेजै हुनुपर्छ भनेर हाम्रो तर्क रहेको थियो। र यो जुन मुलुकी फौजदारी संहिता 2074 को परिच्छेद 12 को दफा 185 बमोजिम जुन अभियोग मेरो पक्षलाई लगाइएको छ, यो अभियोग चाहिँ दाबी पुग्न सक्दैन। र मैले चाहिँ खास गरी के भन्छु भने कसैले कसैलाई प्रेम गरेर यदि विवाहित मान्छेले चाहिँ मसँग विवाह गर भनेर कर गर्छ भने कसैको सती जान कोही कर लाग्दैन र कोही विवश छैन भनेर मेरो तर्फबाट मैले बहस पेस गरेको छु। र आजको परिस्थिति हेर्दाखेरि एकदमै साउन्ड इन्भाइरोमेन्ट थियो भित्र र बहसको लागि पनि एकदमै राम्रो वातावरण र सबैले आफ्नो समय मापदण्डलाई ख्याल गरेर बहस गरिएको थियो। बहस एकदमै सहज ढङ्गबाट चाहिँ भित्र भएको छ।
एक आपसमा ठोकियो भन्ने कुरा चाहिँ यो होइन, बाहिर आएको अफवाह छ होइन।
त्यस्तो छैन, त्यस्तो बहस बाँझ्यो आदि इत्यादि भन्ने छैन। यहाँहरूले त्यसमा कुनै चिन्ता नगर्नुहुन्छ।
यहाँलाई अवगत छ, यो जुन अहिलेको यो चर्चाको मुद्दा रहेको छ, यो चाहिँ नेपालमा नयाँ ऐन लागू भइसके पश्चात यो 132औँ मुद्दा चाहिँ हो, यहाँलाई अवगत छ होइन। यसमा चाहिँ यो मुद्दालाई यो प्रकृति, मुद्दाको प्रकृति हेर्दाखेरि चाहिँ चर्चाले मात्रै यति धेरै भएको हो कि के हो अन्य मुद्दा?
होइन, देशभरिको रेकर्ड हेर्दा लगभग 141को सङ्ख्यामा चाहिँ यस्ता मुद्दा दर्ता भएको भन्ने छ। अब दुरुत्साहनको आधारमा दुरुत्साहनको व्याख्या त्यसमा भएको छैन है, न्यायिक नियमनको पनि प्रयोग गर्नुपर्ने स्थिति हुन्छ। दुरुत्साहन कुन अवस्थामा हुन्छ? दुरुत्साहन हुनुपर्ने कारक तत्त्वहरू के के हुन्, कस्ता कुराहरूले दुरुत्साहन इस्टाब्लिस हुने भन्ने कुरामा चाहिँ ऐनमा स्पष्ट नभइसकेको हुनाले यस्तो मुद्दाहरूमा दाबी पुग्न एकदमै जटिल हुन्छ, दाबी पुग्न गाह्रो छ। र दुरुत्साहनको विषयमा जुन अहिले नेपालभरिका अड्डा अदालतमा चाहिँ मुद्दाहरू दर्ता भएका छन् ती सबै फैसला भइसकेको अवस्था होइन र चाहिँ संहिता 2074 को परिच्छेद 12 को दफा 185 को चाहिँ जुन अभियोग छ त्यो अभियोगलाई हेर्ने हो भने 5 वर्षसम्म कैद या 50,000सम्म जरिवानाको जुन प्रावधान छ त्यो प्रावधान राख्दैमा दुरुत्साहनको व्यवस्था हुँदैमा त्यसको उचित व्याख्या, पूर्ण व्याख्या नभइसकेको हुनाले कस्तो अवस्थामा त्यसो भए त हेर्नुहोस्, यो देशमा त आफूलाई मन परेको चिज प्राप्त गर्न नपाउने भने मान्छेले सुसाइड गर्ने हो भने चाहिँ कोही बाँकी नरहने भयो, जसको नाम राख्दै पनि भयो।
जसको नाम राख्दैन भयो,
त्यस कारणले गर्दाखेरि चाहिँ एउटा कुरा किन मृतक जो हुनुहुन्छ उहाँ पनि एउटा होनार पत्रकार हुनुहुन्थ्यो। व्यक्तिगत रूपमा पनि म उहाँलाई चिन्दथेँ पुडासैनीजी, र उहाँलाई पनि म श्रद्धाञ्जली श्रद्धासुमन दिन चाहन्छु। खास गरी हेर्नुहोस्, कुनै व्यक्तिको जीवन भनेको चाहिँ एउटा अमूल्य चिज हो, हेर्नुहोस् नन रिपेरेबल भन्छु त्यो लस भनेको त हेर्नुहोस् उहाँको परिवारलाई जुन खट्किएको छ, एउटा चाहिँ गएको जिन्दगी फर्केर आउँदैन।
अमूल्य चिज हो। दोहोऱ्याएर कसैले दिन सक्दैन। अब जिन्दगी त कसैले फर्केर आउँदैन, कसैको भगवान्ले चाहेर पनि हुँदैन कि।
त्यस कारणले गर्दाखेरि उहाँको परिवारप्रति हामी श्रद्धाञ्जली समवेदना दिन्छौँ। तर जो बाँच्नु भएको छ उहाँहरूलाई चाहिँ दुःख दिएर यो गैर मनसायपूर्वक जसरी चाहिँ यो मुद्दा क्रिएट भएको छ, यो मुद्दाप्रति
दुःख दिनु उसलाई त एउटा कुरा
ठिक छ, एकछिन हो त म अलिकति भन्न चाहन्छु। जसरी अस्मिताको स्मितामाथि पनि खेलवाड भयो भन्ने छ, तपाईँहरूले चाहिँ अस्मिताको पक्षमा बहस गर्नुभएको छ तपाईँहरूले होइन? अस्मिताको स्मितामाथि खेलवाड भयो अथवा गोपनीयता बाहिरिँदा चाहिँ अस्मिताको स्मितामाथि ठुलै दाग लाग्यो अथवा बहस गरिरहँदा उहाँहरू हामी चाहन्छौँ अझै पनि फैसला आउन बाँकी नै छ, हामी पनि चाहन्छौँ उहाँहरूकै पक्षमा फैसला होस्, हामी पनि यही चाहन्छौँ होइन।
हजुर
त्यस कारणले चाहिँ तपाईँहरूले बहस कस्तो किसिमले बहस गर्नुभयो जहाँ कि गोपनीयताको कुरालाई पनि अलिकति जोडिदिनु।
यस्तो छ हेर्नुहोस्, अब के छ भने जहाँनिर हामीले हाम्रो अधिकारको प्रयोग गर्छौँ त्यहाँनिर अरूको अधिकारको पनि विचार गर्नुपर्ने हुन्छ। त्यहीँनिर तपाईँको अधिकार समाप्त हुन्छ जहाँनिर तपाईँको अधिकार तपाईँ उपभोग गर्नुहुन्छ, आफ्नो अधिकार उपभोग गर्दा अरूको पनि विचार गर्नुपर्ने। अब गोपनीयताका कुराहरू गर्दाखेरि चाहिँ उहाँको चाहिँ व्यक्तिगत जुन उहाँको आब्रु इज्जतको कुराहरू छ त्यो कुराहरू हामीले बहसमा उठाएका छौँ। अब पहिला त आज यो मुद्दा चाहिँ अहिले थुन्सेकको क्रममा छ। आज चाहिँ जुन यो अभियोग उहाँहरूलाई लागेको छ, यो अभियोग चाहिँ के छ भने दुरुत्साहन, आत्महत्या दुरुत्साहनको जुन अभियोग छ त्यो दुरुत्साहनको विषयमा आज चाहिँ थुन्सेक हो।
लाग्दैन, नलाग्नुपर्ने अभियोग। आत्महत्या हो कि हत्या हो नै के नै क्लियर भइसकेको छैन।
थुन्सेकमा चाहिँ खास गरी धरोडी बेल या जेल होइन, दुईवटा हुन्छ। एउटा चाहिँ बेलमा चाहिँ मुद्दाको तारिकमा बसेर फेरि पूर्वपक्षलाई सहयोग आउने वा चाहिँ अब जेल जाने, दुईवटा अप्सन मध्येमा हामीले चाहिँ बेलको माग गरेको छौँ र यो बेलमा सफल हुन्छौँ भन्ने हाम्रो अनुमान छ। र अदालत सम्मानित चितवन जिल्ला अदालतले हाम्रो बहसलाई, हाम्रो कुरालाई सम्मानपूर्वक ग्रहण गरेको छ र सम्मानित इजलासले पनि यो कुरालाई एकदमै गम्भीरतापूर्वक लिनुभएको छ। र यो चाहिँ बित्नेको जो बितेर जानुभयो उहाँको न्याय, उहाँले पाउनुपर्ने न्याय र जो जीवित हुनुहुन्छ उहाँहरूले पनि पाउनुपर्ने न्यायको तकाजा गर्नुपर्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि समग्रमा हामी एकैछिन पर्ख्यौँ।
लागि बसेको छु, खै कतिखेर निस्किनुहुन्छ।
कति बेर भयो बस्नु भएको?
बिहान 10 बजेबाटै बसेको, बिहान 10 बजेबाट बसेको हो, अहिलेसम्म बसिराखेको छ।
बस्नु भएको है? अँ।
उता यता प्रदर्शन भएको भएछ भएको यो त यो भिडियो केही पनि होइन थियो।
तपाईँलाई आशा थियो आज निस्कन्छ भनेर आशा थियो, विश्वास थियो?
हिजो उहाँको दाइले भन्नुभएपछि विश्वास ढुक्क थियो कि सत्यको जित हुन्छ भनेर, तर सत्यकै जित भयो, सत्यकै जित भएको छ।
उहाँले क्लिन चिट पाएको त अवस्था होइन नि त, फेरि 5 लाख धरौटीमा मात्रै छुटेको हो।
भोलि गएर रवि लामिछानेजीले गर्नुहुन्छ नि त, त्यसको सब कुरा छानबिन हुन्छ। आज निकाल्न मात्रै हो भन्नुभएको नि त। रवि लामिछानेजीले सब कुरा छानबिन गर्नुभएपछि त त्यो 5 लाखको त 5 रुपियाँ पनि तिर्नु पर्दैन कि रवि लामिछानेजीले। म यो कुरामा ढुक्क छु, यो कुरामा म ढुक्क छु।
5 लाखमा कुनै 1 रुपियाँ पनि तिर्नु पर्दैन
यहाँ सजाय हो र त्यो मोर्नीको मान्छेले नि पाउँछन् न्याय, सफल पाएका छौँ हामीले।
भनेपछि यो 3 करोड नेपालीको जित हो भन्नुहुन्छ।
जितो जितो शुभ सङ्केत, भगवान् श्रीकृष्णको जस्तो सङ्केत जस्तो पानी परिरहेको छ, सत्यको जित भएको छ। यो 5 लाख धरौटीको 5 रुपियाँ पनि रविले तिर्नु परेछ भने मलाई जे गर्नुपर्छ गर्नु, 5 रुपियाँ पनि तिर्नु पर्दैन, म ढुक्क छु। हामी निस्किन्न भनेर कति पिरमा थियौँ, निस्किनु भयो भने उहाँले छानबिन गरेर पैसा तिर्नुहुन्छ होला त। आज त निस्किने बहाना हो यो, एउटा माध्यम हो निस्किनु। 100% 1 रुपियाँ पनि तिर्न पर्दैन उहाँले। म चाहिँ यो कुरामा ढुक्क छु,
तपाईँलाई विश्वास छ?
विश्वास छु, विश्वास छ सब सारा। मलाई मात्रै होइन, यो यहाँ यो सानसानो युवा केटाहरूलाई झन् कस्तो विश्वास छ कि उनीहरू कतिको हात भाँचेको होला, कति आज त झन् के के भयो के के भयो कि
तपाईँले अब फुलमाला लिएर बस्नु भएको छ, फुलमाला चाहिँ अब लगाउन पाइन्छ त आज?
बिहानै बनाएको भाइ खोइ लगाउन पाइए नि नपाइने अब देखाइयो।
हजुर,
अब उहाँलाई सन्देश पनि दिएको छु, चितवनवासीलाई नबिर्सिनु होला। चितवनवासीलाई भनेर म यसरी आउँदैछु है भनेर ए गीतानगर, शिवनगर हरेक ठाउँबाट बुवा आमा दाजुभाइ दिदी बहिनीहरू आउनुभएको छ। म यसरी आउँदैछु भनेर 4-5 दिन अगाडि खबर गरेर यो क्याम्पस चौरमा रविजी आउनुपर्छ एकचोटि हाम्रो लागि। हामीले कस्तो गरेर बस्यौँ, कति पानी बाँड्यौँ, कस्तो गरेर बस्यौँ त त्यो हामीलाई थाहा के। म चाहिँ धेरै दिन त होइन, 3 दिन हो, तर 11 दिनसम्म जतिको तति मान्छे थिए नि त त्यहाँ। तिनीहरूको लागि अहिले उनीहरू आउन नपाएर तडपे पनि यो कुरा मैले बोलेको कुरा त्यो भाइहरूले सुनिराख्नु भएको छ भने सबैजना त्यहाँ हामी हाई हाई नारा लगाएको सब कुरा पूर्ण पुरा भएको छ। यो दुनियाँ, यो माला जतिसुकै नराम्रो भए पनि यो सारा दुनियाँको थुङ्गो थुङ्गो हो कि यो माला चाहिँ।
3 करोड नेपालीको थुङ्गा थुङ्गा मिलेर बनेको।
थुङ्गा थुङ्गा यो सारा हामी 3 करोड नेपालीको यो थुङ्गा थुङ्गा माला हो। म चाहिँ यो भन्छु 5 करोड होइन 5 रुपियाँ पनि तिर्नु पर्दैन, यो कुरामा म ढुक्क छु।
हस्, यहाँलाई धन्यवाद छ। हस्, thank you.
Audio Jungle. समाजको आवाज.com।